स्वागतको लागि सबैजना धराने जनताहरू यहीँ हुनुहुन्छ है त। स्वागतको लागि ठ्याक्कै हामी चाहिँ कलाकारहरू सँगसँगै आइपुगेको छु झन्डै। ल, स्वागत भइरहेको छ ठ्याक्कै उहाँहरूको चाहिँ। Hello, hello, hello.
एउटा अरू पनि। स्वागत सम्मान।
उहाँहरूले भोलिको लागि आज रेडी भइसकेको छौँ हामी। स्टार पूर्वीमा ठ्याक्कै हामी चाहिँ छौँ यहाँनिर।
धन्यवाद, धन्यवाद।
आइपुगिसक्नु भएको छ फाइनली, तपाईँहरूले देख्न पनि सक्नुहुनेछ, हेर्नु होला त। भोलिको लागि हाम्रो ठ्याक्कै। ठ्याक्कै हामी चाहिँ छौँ यहाँनिर ठ्याक्कै धरानको स्टार पूर्वीमा ठ्याक्कै छौँ हामी चाहिँ, होइन। उहाँहरूको यहाँ माछाको पनि पालिराख्नु भएको रहेछ। यहाँ चाहिँ ठ्याक्कै हामी चाहिँ अहिले चाहिँ भर्खर हतार हतारसँगले, अब अर्को प्रोग्राम पनि सकेर यहाँ भर्खरै हामी चाहिँ हतार हतार आयौँ। ठ्याक्कै कलाकारहरू सँगसँगै हामी चाहिँ ठ्याक्कै प्रस्तुत हुन पाइयो है, त्यसमा चाहिँ एकदम खुसी लाग्छ। यहाँ चाहिँ ठ्याक्कै भोलिको लागि चाहिँ यहाँनिर छ सुम्निमा पारुहाङ साथ 2081मा दोस्रो हो यो चाहिँ, होइन, दोस्रो पटक चाहिँ भइरहेको छ। यहाँ चाहिँ ठ्याक्कै यहाँ हुनुहुन्छ, ब्यान्डहरू पनि हुनुहुन्छ, रेखा लिम्बू हुनुहुन्छ, महेश लिम्बू हुनुहुन्छ, इच्छा मादेन हुनुहुन्छ भने विष्णु चामलिङ पनि हुनुहुन्छ। हेर्नु होला, भोलि रमाइलो हामीले अवश्य पनि गर्नेछौँ भन्ने पूर्ण आशा लिएको छ। हामी चाहिँ ठ्याक्कै आज चाहिँ स्टार पूर्वी, होटल स्टार पूर्वीमा चाहिँ ठ्याक्कै उहाँहरूलाई स्वागत गर्नलाई उहाँहरूको आज चाहिँ यहीँनिर हो, उहाँहरू एक दिन यहीँ बस्नुहुन्छ। अनि त्यस पछाडि यहाँ सकेपछि चाहिँ ठ्याक्कै भोलि चाहिँ माथि रङ्गशालामा ठ्याक्कै प्रोग्राम हुने हाम्रो प्रोसेस चलेको छ। तपाईँहरूले प्रोग्राममा माथि चाहिँ एकदमै रेडी भइसकेको छ क्या, स्टेजहरू पनि रेडी भइसकेको छ। ठ्याक्कै आज चाहिँ बस्ने व्यवस्था चाहिँ यहाँ होटल स्टार पूर्वीमा रहेको छ। यहाँ चाहिँ हामी चाहिँ भव्यसँगले अहिले भर्खर पनि देख्न सक्नुभयो तपाईँहरूले। हामीले भर्खरै स्वागत पनि गरिसक्यौँ हामीले है, हेर्दै गर्नुहोला। हामीले उहाँहरूलाई भव्यसँगले स्वागत पनि गरिसकेका छौँ है। तपाईँहरूले ठ्याक्कै हेर्न सक्नुहुन्छ। उहाँहरूलाई विश्व लिम्बू दाई हुनुहुन्छ, उहाँलाई चाहिँ अलिकति टाइम लाग्ने भयो, 1 घन्टा जति टाइम लाग्छ होला उहाँहरूलाई चाहिँ। उहाँहरू चाहिँ आइसक्नु भएकोलाई चाहिँ म स्वागत गर्दैछौँ हामीले। उहाँहरूको प्रतिक्रिया पनि के रहेछ, कसो रहेछ लिने पूर्ण आशा लिएर हामी पनि आज ठ्याक्कै स्टार पूर्वीमा प्रवेश गरिसक्यौँ हामीले।
धन्यवाद, धन्यवाद।
यात्रा कस्तो भयो अब? एकदमै होइन, विपदको समस्या मतलब भएको बेलामा पऱ्यो। अब निकै भिडभाड थियो होला।
खासै त्यस्तो त थिएन, किन फ्लाइटबाट आएको।
ए हजुर।
तर अब अहिले स्थिति अलिक ठिक छैन, बिचरा धेरै मान्छेहरूलाई गाह्रो छ। एयरपोर्ट एकदमै बिजी थियो। नर्मल ठिकै हो, अलिकति डिले भयो खासै।
अब भोलिको कार्यक्रम कस्तो होला भन्ने तपाईँहरूलाई छ अब?
भोलिको लागि एकदम उत्सुक छौँ अनि एउटा राम्रो कजको लागि आएको छौँ।
हजुर।
त्यो सम्झिँदाखेरि चाहिँ हिजो किन हामी प्रायः जसो हामी एक व्यावसायिक रूपले नै काम गरिरहेको छौँ। यस्तो चिजहरू पनि हामी गर्छौँ, कतिवटा ठाउँमा त गरेको छौँ पहिलादेखि नै, अब एक वर्ष मात्रै काम गरेको। गर्नु पाउँदाखेरि अब राम्रो कजको लागि हो भने चाहिँ हामी पनि गर्छौँ यस्तो चिजको लागि। अनि यो त आफ्नै ठाउँको लागि हो, मेरो आफ्नो ठाउँको लागि, मेरो प्लानिङ्सहरू अब मेरो ठाउँ भनेपछि उनीहरूको पनि केही त्यहाँनिर अब उनीहरूको पनि केही अलिकति उसले त उनीहरूको पनि हो। र हामी सबैजना उत्सुक छौँ अनि जो भोलि सबैजना आइदिनुहुन्छ, धेरैजना आएर टिकटहरू किनेर अनि यो राम्रो कजको लागि चाहिँ उनीहरूले पैसाहरू यसो डोनेसनहरू दिन्छ अथवा टिकटहरू लिएर आएर सहभागी हुन्छ
एकदमै तपाईँहरूको त व्यस्त सेड्युल थियो होला होइन? अब तपाईँहरू त देश विदेशको यात्रा, अब साङ्गीतिक यात्रामा गइराख्नुहुन्छ, तपाईँहरूको धेरै डिमान्ड छ। यो टाइम कसरी मिलाउनु भयो यो आजको दिन भोलिको लागि?
यो चाहिँ मभन्दा सायद हाम्रो म्यानेजरले मजाले टाइम चाहिँ मिलाइदिइरहेको छ टाइम।
हजुर।
खासमा यो आजभन्दा 3, 4, 5, 6 महिना अगाडिको कुरा हो यो। त्यसरी चाहिँ कुरा भइरहेको थियो। बट then हामीलाई चाहिँ हामी पनि ट्राभलमा थियौँ। अनि सिन्स लाइक 3 महिना अगाडि चाहिँ हाम्रो सौरभ दाईसँग ब्याक एन्ड फोर्थ कुरा भइरहेको थियो। सो हामी अब इनफ्याक्ट भन्नुपर्दाखेरि हामी एकदमै बिजी छौँ। यो अब विकेन्ड त सक्दै सक्दैन थियो, एटलिस्ट त्यहाँ दसैँ पनि पऱ्यो। अनि त्यही भएर चाहिँ बरु विकेन्डमा भन्दा नि विकडेजमा गरौँ होइन, हामी पनि फ्री हुन्छौँ अनि त्यतिखेर गर्दाखेरि मिल्छ भनेर। सो बल्ल बल्ल मिलाएको यात्रा थियो हाम्रो खासमा, तर त्यो पोस्टपोन गरेर अब एउटा गुड कजको लागि। इनफ्याक्ट हामी धरानको नभए पनि, हामी काठमाडौँको भए पनि, हामी धरान चाहिँ हामीलाई जहिले पनि आफ्नो सेकेन्ड होम जस्तो लाग्छ कि। इनफ्याक्ट अब आफ्नै मान्छेको आफ्नै दाईहरू भएर पनि होला, यहाँ धरानमा चाहिँ धेरै हामीले चिनजान भएको मान्छेहरू पनि धेरै छ। र इनफ्याक्ट धेरैचोटि आइसकेका छौँ हामी यहाँ, अनि धेरैचोटि पर्फर्म गरिसकेका छौँ। इनफ्याक्ट पूर्व भन्ने बित्तिकै म्युजिकल ब्याकग्राउन्ड छ, सबैजना आर्टिस्टहरूलाई एकदम रेस्पेक्ट गर्छ, जहिले पनि सम्मान दिन्छ अनि एप्रिसिएट गर्छ। सो पूर्वतिर आउँदाखेरि चाहिँ स्पेसली धरान त अब आफ्नै होम टाउन जस्तै भइहाल्यो। सो यही कारणले पनि हामीले चाहिँ एउटा होइन यहाँ चाहिँ यो सो चाहिँ गर्नैपर्छ। हामीलाई पनि थाहा थियो श्रमदानको धेरै सुनेको थियो नि त हामीले। सो एउटा पार्ट भएर यसरी सो गर्न पाउँदाखेरि हामीलाई पनि धेरै खुसी लाग्यो।
जस्तो सुरुमा तपाईँहरूको त अब भनौँ न लाखौँ रुपियाँ चाहिँ तपाईँहरूले होइन एउटा सोको लागि, कन्सर्टको लागि लिने गर्नुभएको छ, पारिश्रमिक भनौँ न अब निःशुल्क गर्नुपर्छ भन्दाखेरि त्यस्तो केही अरे त्यसो हामीले गर्ने हो र भन्ने खालको त्यो खालको भावना भयो कि भएन?
यो त एउटा आफूलाई पनि एउटा अन्तर्बाट सन्तोष हुने कुरा हो नि त। कुनै एउटा कजको लागि गरिदिनु होइन, एउटा त्यो कजमा हामी पनि पार्ट हुन पाएको छौँ। अब भोलि पर्सि त्यो मूर्ति बन्दाखेरि, त्यो बन्दाखेरि ए यो त हाम्रो पनि श्रमदान छ, हाम्रो पनि योगदान छ भन्ने त्यसरी हुन्छ नि त। त्यो हिसाबले त हामी पनि खुसी थियौँ फर्स्टमै, ए राम्रो कजको लागि हो, गरिदिउँ त।
सबिन दाई, अब तपाईँ यो धरान अब होइन, धरान भनेदेखि सबिन राई भनेर एकदमै हामीलाई पनि गर्व लाग्छ होइन तपाईँको नाम सुन्दाखेरि। तपाईँ पछाडिको पुस्ताहरू धरानको साङ्गीतिक माहौल तपाईँले कस्तो देखिराख्नु भएको छ? अर्को सबिन राईहरू जन्मिराखेको छ कि छैन? किनभने एउटा समय त अब यत्रो लामो समयसम्म तपाईँले होल्ड गरिराख्नु भएको छ होइन, तर एउटा समय आउँछ बिस्तारै होइन, उमेर भनेको कुरो अब आफ्नो हातमा हुँदैन, बसमा हुँदैन। अर्को सबिन राईहरू जन्मिरहेको छन् छैनन् के देख्नुहुन्छ तपाईँ?
अर्को सबिन राई भन्दा त म चाहिँ एकदम आशावादी छु। अहिले जुन चाहिँ रिसेन्टली हाम्रो एक दुईजना भाइहरू आइसकेको छ, माथि पूर्णहरू आइसकेको छ र अरू पनि छ कतिवटा नाम नसुनेको,
हजुर। जोन पूर्णहरू। हजुर हजुर।
जो बिस्तारै उनीहरू आउने क्रममै छ। र एकदम आशावादी छु र एकदम खुसी पनि लाग्छ अनि गर्व पनि लाग्छ धरानबाट यस्तो भाइहरू आइरहेको छ।
हजुर।
हामीभन्दा अगाडि सिनियर दाइहरूले गर्यो, त्यहाँदेखि मैले गरेँ, त्यहाँदेखि मैले बिस्तारै अब भाइहरू आउँदैछ। सो म आशावादी छु राम्रो हुन्छ होला। अनि जस्तो म जस्तो चाहिँ नहोस् उनीहरू, आफ्नो परिचय आफ्नो पहिचान बोकेर हिँड्ने, म आफ्नै तरिकाको भएँ, उनीहरू आफ्नै तरिकाको होस्, तर एउटा ठाउँ बनाऊ, राम्रोसँगले गर। त्यो जहिले पनि आशीर्वाद त्यहाँदेखि शुभकामना अगाडि हुन्छ। तर म धेरै आशावादी छु। हाम्रो सबै ब्यान्डै पहिलादेखि यो कुरामा चाहिँ अलवेज थियो, जस्तो यो जन र उसको होइन आउँदाखेरि उसले मलाई म खास सुरुमा सुनेको थिएन, उनीहरूले सुनेको रहेछ, उसले मलाई भनेको खास पहिला दाइ एकजना केटा छ धरानमा यस्तो भएको छ भने मैले सुनेको छैन त भने, त्यतिखेर मलाई थाहा थिएन, आज 1.5-2 वर्ष अगाडि कुरा हो।
पूर्ण। हजुर।
अनि दाइ हेर्नुहोस् है यो केटा एकदम माथि आउँछ है, यसलाई नोटिस गरिराख्नु भने उसले मलाई भनेको।
हजुर
त्यतिखेर मलाई थाहा थिएन, उनीहरूले चाहिँ त्यो फेसबुकमा उसले गरेकोहरू राख्थ्यो रहेछ क्या त्यतिखेर।
हजुर हजुर।
गीत गाएर फेसबुकहरूमा मेरो गीतहरू सानो सानो क्लिप चाहिँ हिट भइसकेको रहेछ बाहिर बाहिर। मलाई चाहिँ त्यति थाहा थिएन, उनीहरूले चाहिँ थाहा पाएछ। उसले मलाई सुरुमा भनेको त्यतिखेर हो र भनेर सुने त्यतिखेर, तर मैले त्यति साह्रो ध्यान दिएको थिइनँ। तर बिस्तारै जब उसले पक्का रेकर्ड गर्यो, त्यहाँदेखि गीत निकाल्यो, त्यहाँदेखि उसले सुन्दाखेरि चाहिँ ए यो चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने रहेछ, केटाहरूलाई चाहिँ भनेर चाहिँ त्यतिखेर चाहिँ मलाई म एकदम आशा लगाएको छु कोही आउँदो रहेछ अब चाहिँ।
त्यही त, किनभने अब पुस्तान्तर भन्छ नि होइन, अब अर्को आउँदो भावी पुस्ताहरूलाई पनि त आफ्नो होइन फिल्डमा ल्याउने माहौल पनि त तपाईँहरूले पनि बनाइदिने हो। अब भोलि हाम्रो पूर्ण तथा दाजुभाइको पनि छ यहाँनिर तपाईँहरूसँगै।
सामानहरू त सो उनीहरू राम्रै छ। इनफ्याक्ट हामीलाई अब हामी अलिकति म्युजिकल ब्याकग्राउन्ड, म्युजिकल इन्डस्ट्रीमा भिजिरहेको भएर हामीलाई पनि थाहा हुन्छ नि त, यो मान्छेहरू यस्तो छ, अब यिनीहरूको चाहिँ हुनसक्छ, पोसिबल देखिरहेको छौँ भनेर हामीलाई अलिअलि त ज्ञान हुन्छ नि त। सो मैले भने नि, इनफ्याक्ट पूर्वको मान्छेहरू अलिकति म्युजिकल पनि छ, अलिकति भए पनि यो आफूले अब नबजाए पनि एउटा गुड लिसनर भए पनि छ कि यतातिरको मान्छेहरू एप्रिसिएट गर्छ। सो यहाँबाट त्यही त दाइले भने जस्तै एउटा नयाँ पुस्ता आइरहेछ, अब अहिले देखा परिरहेछ, तर देखा नपरेकोहरू पनि टन्नै छ कि अझै पनि छ यहाँनिर। उनीहरू पनि उसको पनि टाइम आउँछ, तर उहाँहरूलाई चाहिँ त्यही हो, हार नखानु। जसरी हामीहरू आयौँ, जसरी अहिलेको भाइहरू आयो, त्यसरी तपाईँहरू पनि आउनुहुन्छ, तर हार खानु भएन, गर्दै जानु पर्यो र मिहिनेत गर्नु पर्यो। एक न एक दिन अवश्य मिहिनेतको फल मिठै हुन्छ।
पक्कै पनि अहिले तपाईँले भने जस्तै यहाँ चाहिँ गुड लिसनरहरू होइन, यो गीत सङ्गीत मन पराउनेहरू एकदमै अब सबिन राईको भने जस्तै एकदम क्रेजी छन् यहाँनिर होइन। तपाईँहरूले प्रत्येक वर्ष जुन अथवा गरिरहनुहुन्छ नि हरेक पटक, त्यो सेम लाग्छ कि अलिक फरक लाग्छ कि यो आफ्ना प्रशंसकहरू फ्यानहरू अथवा माहौल कस्तो पाउनुहुन्छ क्या तपाईँको नजरबाट? हामी त बाहिरबाट हेर्दा त एकदम बिग फ्यानहरू देख्छौँ तपाईँको होइन, तपाईँहरूले चाहिँ कसरी लिनुहुन्छ क्या ती फ्यानहरूलाई? हरेक पटक फरक छ कि अथवा के छ कि सेम हो, सधैँ यस्तै हो हाम्रो होइन, आउँछन् नाच्छन् धुन्छन् गाउँछन् भन्ने हो कि?
एक्ज्याक्टली अब दाइले जुन 20 वर्ष अगाडि स्टार्ट गर्नुभएको थियो त्यति बेलाको फ्यानको अब उमेरको हिसाबले पनि अहिले त 20 वर्ष बढी नै भइसक्यो होइन।
हजुर।
तर अहिले चाहिँ आजकल चाहिँ अब एकदम 16-17 वर्षको भाइ बहिनीहरू एकदमै धेरै आउनु भएको छ। सो हामी चाहिँ एक्साइटेड, एकदम एक्साइटेड बनाउँछ कि उहाँहरूले
झन् ऊर्जा थप्ने क्या
हजुर।
थप्ने कि। अब हाम्रो त त्यो जेनेरेसनै चेन्ज भएको जस्तो लाग्छ होइन। अनि अझ मोर के गरौँ, अझ मोर गरौँ, खास चाहिँ त्यही हो, ऊर्जा मेन चाहिँ ऊर्जा शक्तिहरू धेरै बढाउँछ।
ऊर्जा मिल्छ है। अब हिजो दाइले भनेपछि 20 वर्ष अगाडि उफ्रिनेहरू अहिले त 40 पुगिसके होइन, तर त्यही ठाउँमा अर्को 20 वर्ष फेरि उभिरहेको हुन्छ है।
40
अहिले चाहिँ
त्यो देखेर चाहिँ खुसी पनि लाग्छ, अनि खुसी पनि लाग्छ, अनि साँच्चीकै भइरहेछ र जस्तो पनि लाग्छ।
हजुर।
तर त्यही अब झन् साह्रो जिम्मेवारी थपिन्छ नि त त्यसरी त। उनीहरू जसरी यङ भएर आइसकेपछि उनीहरूले झन् एक्सपेक्ट गर्छ नि त, अब कस्तो निकाल्छ होला यो दाइहरूले भनेर।
हजुर।
अनि जिम्मेवारी झन् थपिन्छ, अनि झन् अलिकति कोसिस गर्नुपर्छ। अरे छ भन्ने हुन्छ।
आफूलाई पनि सधैँ यङ नै छु भन्ने फिल गराउँदो हो है त्यो देख्दाखेरि।
त्यो त खास हामी,
मलाई त्यस्तो लाग्दैन, म बुढो भयो जस्तो लाग्छ।
त्यो चाहिँ खास हामीसँग हिँडेर हो, उहाँको उमेरसँग हिँडेको त आफूलाई बुढो लाग्थ्यो होला, हामीसँग हिँड्छ।
हजुर। त्यही त।
तर वास्तवमा यिनीहरू उमेरले मात्रै सानो, तर सबै थोक चाहिँ बुढै देख्थ्यो कि। तर म सङ्गत परेर चाहिँ अहिले त्यो यताउति नक्कल पार्नुमा चाहिँ अलिक अगाडि आएको छ, सिकेको छ यिनीहरूले।
सिकेका छौँ,
एकदम।
नभए यिनीहरूको उमेरले कलिलो भयो भने चालचलन त बुढो भइसकेको थियो।
दाइ त्यो तपाईँले नि स्टेज हुँदा सबैको आफ्नो पर्फर्मेन्स हुन्छ नि होइन, त्यो स्टाइलहरू तपाईँ जुन गर्नुहुन्छ नि त्यो चाहिँ मलाई एकदम आफैलाई क्या बहुत मजा आउँछ क्या त्यो। तपाईँ त्यो माइक समातेर या या दिनुहुन्छ नि, त्यो कसरी त्यो स्टाइल कसरी तपाईँले क्रिएट गर्नुभएको हो त्यो?
त्यहाँ तर यस्तो भएर म खासै म स्टेजमा गएर यो गर्छु त्यो गर्छु भनेर आएको सोच्दिनँ म खासै। तर म के गर्छु मलाई थाहा हुँदैन। अब पछि चाहिँ भिडियोहरू कसैले खिचेको हुन्छ न त्यो हेर्दाखेरि चाहिँ कहिले कहिले अप्ठ्यारो अप्ठ्यारो लाग्छ, म यस्तो गरिरहेको छु थाहा हुँदैन क्या।
हो
अब त्यो माहौल, त्यो बिट रिदमहरू हरेक चिजले त्यो मुभमा आफ्नो तरिकाले म के गरेर आउँछु के गरेर आउँछु।
तपाईँ डुबेरै गर्नुहुन्छ क्या त्यो एकदमै हो।
अब कति चिज त प्र्याक्टिसमा पनि भर पर्छ। अब यत्रो वर्ष भयो गरेको यही काम होइन, सुरुमा मलाई अलिकति अप्ठ्यारो लाग्थ्यो होला त्यो काम गर्नुको लागि, त्यो पर्फर्म गर्नुको लागि। तर अब त बानी हुँदै गयो नि त, पर्फर्म कसरी गर्नु पर्दो रहेछ, रिदमहरूसँग कसरी खेल्नु पर्दो रहेछ, अडियन्सहरूलाई कसरी इन्टरेक्ट गर्ने, उनीहरूलाई कसरी चेपेर राख्ने, त्यो चिजहरू सिक्दै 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 जाने चिजहरू हो क्या। सो यहाँसम्म आउँदाखेरि अब त्यस्तै चिजहरू मैले धेरै कुराहरू सिकेँ र कतिवटा चिज चाहिँ अब अन the spot अब त्यो मुड अनुसार चल्ने चिजहरू
हजुर। हजुर।
त्यही हो। खास चाहिँ त्यस्तो म यही गर्छु भनेर प्रि प्लान गरेर जाँदैन।
एकदमै।
एकदम दाइ, मेरो चाहिँ कुरा सक्यो। अब साथीहरू केही छ कि? र अन्तिममा दाइले अब भोलिको लागि तपाईँ सबैले भनिदिनु पऱ्यो दाइ, भोलिको कस्तो?
त्यो त्यो खासमा हामी एज अ ब्यान्ड हामी 8-9 जना छौँ होइन।
ल ल
It's not just one single पर्सनले भएको कुरा होइन, it's a team work होइन। सो टिम वर्कमा हामीसँग Steve Tamang as a sound engineer हो,
हजुर
जितेश शाक्य स्टेज म्यानेजर हो, जीवन लामा बेस प्लेयर, सबिन दाई भइहाल्यो, म चाहिँ ब्यान्डको ड्रमर प्लस म्यानेजर, अनि हाम्रो लाइट्समा चाहिँ नारायण भाइ हुनुहुन्छ, उसको फ्लाइट भएर चाहिँ आज आउँदैछ।
हजुर
अनि हाम्रो गिटारमा चाहिँ जोन श्रेष्ठ हो, हाम्रो स्क्रिनमा चाहिँ अभिज बासुखला कतातिर छ।
स्क्रिनमा छ हाम्रो होल टिमै छ। हामी यसपालि 9जना यात्रा गरिरहेको छौँ। आएर बजाउने मात्र होइन, स्क्रिनलाई कसैले हेर्छ, कसैले साउन्डलाई हेरेर आउँछ, कसैले स्टेजको हरेक चिजहरू हेरेर आउँछ।
सो इन्डिभिजुअल सबैको आफ्नो आफ्नो फ्यान
हजुर
आफ्नो आफ्नो काम छ यहाँनिर,
फलोवर छ कि यहाँनिर
हो
आफ्नो आफ्नो काम छ यहाँनिर।
आफ्नो आफ्नो काम छ। सो भोलिको सो चाहिँ प्रिटी मच राम्रै हुन्छ होला, किनभने हामी फुल टिमै आएको छौँ। एज अ यो सोलाई चाहिँ अलिकति झन् इन्हान्स राम्रो गरौँ भनेर होइन, हामीले फुल टिमै लिएर आएको छौँ, राम्रै गर्नुपर्छ भनेर।
हजुर
सो म त एकदम आशावादी छु सबैजना आउँछ भनेर।
त्यो मौसमले साथ दियोस् होइन, मौसमले बिग्रेन भने अनि समयमा सुरु गर्न सक्यौँ भने सबै कुरा राम्रो हुन्छ होला।
हो
र धरानको वासीहरूलाई पनि थाहा छ अब यहाँ के भइरहेछ भनेर। अनि कतिजना त त्यही कारणले गर्दा पनि आइदिनुहुन्छ होला।
Not just Dharan.
टिकटहरू लिइदिएर एउटा सानो उसको त्यो उसको अंश बनिदिनुको लागि भए पनि आइदिनुहुन्छ होला। सो भोलिको लागि सबैजनालाई शुभकामना। अनि सबै यहाँबाट हेर्नु भने सबैजनालाई भोलिलाई आइदिनु होला, सबैलाई स्वागत छ। अनि हामीसँगै स्टेज सेयर गर्ने सबै आर्टिस्टहरूलाई पनि धेरै धेरै शुभकामना। अनि धरानको अपकमिङ म्युजिसियन्सहरूलाई मेरो धेरै धेरै शुभकामना अनि आशीर्वाद। त्यही हो, हामी भोलि चाहिँ रमाइलो गर्नेछौँ।
हस्, thank you so much. हस्।